मलाई महत्त्वपूर्ण कुरा लागेको जुन अहिलेको पुस्ताले पनि, अहिलेको हाम्रो पार्टीको नेताहरूले पनि स्मृतिमा राख्नुपर्ने र भोलि पर्सि तपाईँहरू जसले चाहिँ पार्टीको नेतृत्व गर्नुहुन्छ तपाईँहरूले स्मृतिमा राख्नुपर्ने कुरा के हो जस्तो लाग्छ मलाई भनेदेखि डेमोक्रेटिक पार्टी बिल्डिङको प्रोसेसमा एउटा लोकतान्त्रिक पार्टी बनाउनका निम्ति के कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीहरू आफै पनि चर्चा आफू माझमा गर्छौँ होला। हामीलाई चाहिँ एउटा प्रभावी नेता त चाहिन्छ नै, हामीलाई बडो भरोसा गर्ने चाहिँ एउटा पोलिटिकल फिलोसफी पनि चाहिन्छ, दर्शन पनि चाहिन्छ, सिद्धान्त पनि चाहिन्छ र यसलाई क्यारी फरवर्ड गर्नका निम्ति हामीलाई एउटा सशक्त सङ्गठन चाहिन्छ। त्यसमध्ये जब म गिरिजाबाबुलाई चाहिँ हेर्छु, उहाँको चाहिँ जीवनकालमा उहाँको चाहिँ पोलिटिकल लिगासीलाई, उहाँको कर्महरूलाई, उहाँको निर्णयहरूलाई, उहाँको कामलाई चाहिँ हेर्दा मलाई के लाग्छ भनेदेखि कि एउटा राजनीतिक पार्टी निर्माणमा चाहिने सबैभन्दा महत्त्वपूर्ण तत्त्व जनतासँग नेताको सम्बन्धको चाहिँ एउटा प्रतिमान, एउटा मानक चाहिँ गिरिजाबाबुले चाहिँ कायम गर्नुभएको चाहिँ थियो। कन्टेम्पोररी पोलिटिक्समा जनतासँग प्रत्यक्ष सम्बन्ध भएको नेता गिरिजाबाबु सरह भेट्टाउन चाहिँ मुस्किल छ। बीपी कोइराला आफ्नो चाहिँ बौद्धिक प्रतिभाले, उहाँको चाहिँ करिश्माले, उहाँको आकर्षण चाहिँ यति प्रबल चाहिँ थियो उहाँको वैचारिक पक्षको, त्यसले चाहिँ जनतालाई आफूसँग चाहिँ आकर्षित चाहिँ गर्थ्यो। गणेश मानजीको सङ्घर्ष गाथा चाहिँ आश्चर्यजनक चाहिँ थियो। त्यसले मानिसहरूलाई चाहिँ उहाँको सम्पर्कमा, उहाँको चाहिँ जीवनको नजदिक पुग्नका निम्ति चाहिँ प्रेरित गर्थ्यो। किसिनज्यूको चाहिँ एउटा स्पिरिचुअल डाइमेन्सन छ व्यक्तित्वमा। उहाँ चाहिँ सबै दुःख आफू सहेर पनि आफ्नो आस्थामा चाहिँ सधैँ अडिरहने नेताको रूपमा एउटा औरा चाहिँ किसिनज्यूको व्यक्तित्वबाट चाहिँ यो चाहिँ रेडिएट गर्छ, सबैतिर चाहिँ गइराखेको हामीले चाहिँ देख्यौँ। र गिरिजाबाबु चाहिँ कार्यकर्ता साथीहरूसँग, जनतासँग, जनताको सुख दुःखमा प्रत्यक्ष सम्बन्ध गाँस्ने चाहिँ एउटा असाधारण चाहिँ नेता हुनुहुन्थ्यो। यसलाई तपाईँले अब गिरिजाबाबुको चाहिँ जीवनकालमा हेर्नुभयो, झन्डै उहाँको 62-64 वर्षको चाहिँ पोलिटिकल क्यारियर 2003 सालमा विराटनगरमा मजदुरहरूको हडताल प्रारम्भ गरेर चाहिँ उहाँ राजनीतिको फाँटमा आउनुभयो भनौँ हामी, है उहाँले कसले चाहिँ त्यो चर्चा पनि गर्दै हुनुहुन्थ्यो। त्यो बेला र 65 सालको हाराहारीमा प्रचण्डजीलाई यो पोलिटिकल पावर हस्तान्तरण गर्ने अवधिसम्मको 62 वर्षको चाहिँ अवधिमा गिरिजाबाबु सधैँ जनतासँगको सम्पर्कमा चाहिँ रहनुभयो। त्यसैले एउटा प्रमुख एलिमेन्ट पार्टी निर्माणको निम्ति जनतासँग प्रत्यक्ष सम्बन्धमा नेतृत्वले बस्नुपर्ने जुन एउटा मूलभूत तत्त्व चाहिँ छ, त्यसमा चाहिँ खरो उत्रिएको त हामी देख्छौँ। अहिलेको नेतृत्वलाई पनि अब मैले चाहिँ यही कुरा म भन्छु, कहीँ हाम्रो सम्बन्ध टुटेको त छैन, डिस्कनेक्ट त भएनौँ। डिस्कनेक्ट भयो भने चाहिँ पार्टीको क्षयीकरणको प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ। पोलिटिकल फिलोसफी चाहिँ तपाईँले आफैले अवलम्बन गरेको पोलिटिकल फिलोसफीको चाहिँ पालन चाहिँ गर्नु भएन भने डिस्कनेक्ट चाहिँ हुन्छ, साङ्गठनिक संरचनाको पनि क्षयीकरण हुँदै जान्छ। 3-4 दिन अगाडि मैले प्रचण्डजीले आफ्नो कार्यकर्ता पङ्क्तिमा यो कुरालाई महसुस गरेर बोलेको चाहिँ मैले सुने, कहीँ हामी चाहिँ जनतासँग हाम्रो सम्बन्ध टुटेको त होइन भन्ने चाहिँ चिन्ता उहाँले प्रकट गर्दै गरेको चाहिँ देखेँ। र गिरिजाबाबु एउटा यस्तो नेता हुनुहुन्थ्यो जसले यो 62 वर्षको चाहिँ उहाँको पोलिटिकल क्यारियरमा निरन्तर जनतासँगको सम्बन्धमा उहाँ चाहिँ बस्नुभयो। अब जनतासँग सम्बन्ध स्थापित गरेर मात्रै नपुग्ने रहेछ पोलिटिकल पार्टी निर्माणको प्रक्रियामा। यसको अर्को चाहिँ सेकेन्ड चाहिँ एलिमेन्ट चाहिँ के हो भनेदेखि तपाईँले जनतासँग सम्बन्ध स्थापित गर्दा जे गुनासाहरू सुन्नुभयो जनताको, जे आकाङ्क्षाहरू तपाईँले चाहिँ इन्टरेक्ट गर्नुभयो, जनताको जे आकाङ्क्षा तपाईँले चाहिँ सुन्नुभयो, त्यसलाई तपाईँ तेस्रो चरणमा नीति र कार्यक्रममा फर्मुलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती गुनासाहरूलाई, ती आकाङ्क्षाहरूलाई एकीकृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र त्यसलाई नीति र कार्यक्रममा ट्रान्सलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। नीति र कार्यक्रममा ट्रान्सलेट गरे पनि, बडो आकर्षक नीति र कार्यक्रम आए पनि त्यसलाई कार्यान्वयन गर्नका निम्ति राज्य संयन्त्रसँग कोअर्डिनेट गर्न सक्ने सामर्थ्य नेतामा भएन भनेदेखि तपाईँको त्यो नीति र कार्यक्रम पनि फितलो भएर जान्छ। त्यो एउटा चाहिँ कागजी बहस हुन्छ। मैले यो चारवटा क्राइटेरियामा जब म गिरिजाबाबुलाई चाहिँ हेर्छु, प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने, जनताका गुनासाहरू, समस्याहरू, पीर मर्काहरू चाहिँ त्यसलाई सुन्ने असङ्ख्य धैर्य भएको चाहिँ नेता र त्यसलाई चाहिँ उहाँले नीति र कार्यक्रममा फर्मुलेट गर्ने व्यग्रता भएको चाहिँ नेता र त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति राज्य संयन्त्रसँग त्यसलाई कोअर्डिनेट गर्न सक्ने सामर्थ्य भएको नेताको रूपमा म सम्झन्छु। यो चाहिँ एउटा सिरियस र बडो महत्त्वपूर्ण पोलिटिकल लिगासी हो, जुनसुकै पार्टीको नेताले पनि। अब म गिरिजाबाबुलाई केवल काङ्ग्रेसको नेताले मात्रै यो।